15, 16, 17, 18। यस ठमेल पुग्नु पर्दैन। 63 उठेछ, 150 दिएर सुई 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 भित्र छिरिदियो। गुड मर्निङ है, आजको मेरो चाहिँ नयाँ भिडियो। आज लगभग कति दिन भयो, 6 दिन भयो होला। 6 दिनको छैठौँ दिनको भिडियो। आज चाहिँ मैले काम गरेको दिनहरूमध्येमा सबैभन्दा छिटो 6:30 बजे, अहिले 6 बजेर 33 मिनट गयो, म यहाँबाट निस्किँदैछु। आज छिटो निस्के पनि दिउँसो रेस्ट गर्ने हिसाबले निस्किनु लागेको, दिउँसो धेरै थाकियो कि, किनकि यो बानी नभएकोले होला। अलि दिन यसो दिउँसो आराम गर्ने हो। बिहान छिटो निस्के तापनि दिउँसो अलिक आराम गर्नुपर्छ भन्ने हिसाबले म आज चाँडै निस्किँदैछु। आजको कमाइ के कति हुन्छ देखाउने कोसिस गर्नेछु। ल फर्स्ट राइड कहाँको हो यो, एक्सेप्ट गरिदिउँ त, कतिको लिन्छ। 105मा गरिदिएको छु, लिन्छ लिँदैन। पहिलो राइड इनड्राइभमा आइरहेछ, हेरौँ लियो भने ठिक छ, लिएन भने पनि ठिकै छ। त्यसपछि आज कति भने ल लिइसक्यो है फर्स्ट राइड। कहाँनिर छ त हेरौँ है। पठाउलाई बन्द गर्ने, फेरि पठाउ बज्यो भने अप्ठ्यारो हुन्छ। अनि भिडियो गर्ने क्रममा कति बेला बिर्सिहाल्दो रहेछु मैले त्यो उहरू, कति कहाँबाट लिने के लिने भन्ने कुराहरू चाहिँ, त्यही भएर बिर्सेको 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 हुन्छ। जति सक्दो बनाउने कोसिस गरिरहेको छु, राम्रो बनाउने, छिटो भिडियो एडिट गर्ने बेला पनि अब कोही बेला निदाइँदो रहेछ क्या, अब थाकिन्छ, निदाएको निदाइ गरिन्छ, के हुन्छ। ल हे म जाने कता हो त यो, म जाने यता। म त यो लोकेसन पत्ता लगाउन नसकेर सुरु सुरुमा नयाँ नयाँ मान्छे बहुत गाह्रो भइराखेको छ हौ। ल पहिलो राइड सुरु भइसक्यो, म हिँडिसकेँ होइन। घुमाउनै पर्यो है। हट्टरी बाटो पत्ता नलागेर
बाटो पत्ता नलागेर
यता उकालो बाटो रहेछ, म झन्डै तल गएछु कि। हिँड्नु बस्नु।
बाटो यो हो, यो है,
अँ यो मेरो लागि हो, तपाईँको यो हो।
यो चाहिँ मेरो
हजुर अलि अर्को छ कि
रहेछ नि।
यो उठाएको भन्दा नि यस्तै हो यो।
यस्तै हो।
अँ यो सोरुमकै यत्तिकै हो, अनि मान्छेले सबैले उठाएको भन्छ, यो यत्तिकै आउँछ यत्तिकै।
यताबाट जाउँ, महाकाल निस्केर बौद्ध निस्केर
ए हुन्छ, यतै हो।
हजुर यता भित्र जानुहुन्छ,
ए यता काम चाहिँ के गर्नुहुन्छ?
खाङ्का लेख्छु म।
ए खै तेरि के भयो मेरो मोबाइल त अड्किन्छ त। ल राइड मैले त नगरी पो कुदाएछ त।
हो र,
105 हुन्छ तर पनि केही हुँदैन।
105 निस्केको थियो नि होइन?
हजुर 105 105।
हजुर
ल हाम्रो यो दाइलाई पनि छोडियो, अब दाइसँग डिल भइसक्यो मेरो, चट्ट खतरा खालको डिल काटिदिएँ यार। एउटा बानेश्वरको राइड आएको थियो र एक्सेप्ट गरेको काटिदियो, अलिकति बढाएर हालेको काटिदिन्छ, यस्तो छ। ल लिन्छ। ल मेरो बङ्गलामुखीको लागेको छ होइन, 175को। हुन्छ हुन्छ।
Head south, then turn right.
आहा बाटो कता कता हो यो
उसबाट हेर्नुहोस् न तपाईँ लोकेसनको त्यो उसबाट हेर्नु मलाई।
हो। अब ललितपुरको राइड लिएर हिँड्ने हो, बङ्गलामुखीको 175को। दिदी ज्याङ्गो हुनुहुँदो रहेछ यार। अब चाहिँ हामी आइपुगेको होला जस्तो लाग्यो। उताको बाटो आउनलाई
पक्राउनु थियो होला यता है।
आइपुगेको। ल बङ्गलामुखी हामी आइपुग्यौँ। यतै झर्नुहुन्छ?
पुगेको हो त?
बङ्गलामुखी होइन त?
हो रहेछ, हो रहेछ।
हो आइपुगेको। यताको बाटो नै आउँदा हुन्थ्यो क्या, त्यहाँ जाम थियो र म यता अलिक घुमेर आएँ।
खास उताबाट नजिक पर्थ्यो नि त है।
अँ
हेर त आज त।
ठिकै छ, रोड बिग्रेपछि के लाग्छ त।
अँ त्यो पनि हो फेरि।
ल 175 है, 170। ए हस् हुन्छ, धन्यवाद तपाईँलाई।
धेरै
घुमियो नि राम्रै। ल यो चाहिँ बङ्गलामुखी मन्दिर है। म बङ्गलामुखी मन्दिर आइपुगेको छु अहिले रिक्वेस्ट लिएर। यस्तो छ यहाँ चाहिँ बङ्गलामुखी मन्दिर, यस्तो तरिकाको रहेछ। म अस्ति आउनु त आएको, यता भित्र छिरेको थिइनँ। यस्तो छ है बङ्गलामुखी। मेरो बल्ल फेरि पठाउको बज्यो, अघि एउटा चाहिँ स्किप भयो, अहिले पठाउको बजेको छ। पाटन ललितपुर भनेपछि लोकेसन चाहिँ कहाँ हो त भनेपछि यहीँनिर छ। म त यहाँबाट सोधेर फेरि माथि गएछु कि।
त्यही भएर गोल्डन टेम्पल क्रस नगर्नु भयो कि। अनि डोमेस्टिकमा पुऱ्याइदिनु ल।
ए ल हुन्छ।
सर्टकट लिनु ल, युएन पार्क कि शङ्करपुर भएर जानुहुन्छ?
सर्टकट सर्टकट तपाईँलाई थाहा होला नि बाटो छैन है?
थाहा
मलाई पनि त्यति धेरै थाहा छैन।
तपाईँ जानुहुन्छ।
मलाई पनि थाहा छैन कि।
डोमेस्टिक थाहा छ?
डोमेस्टिक थाहा छ। तपाईँलाई लोकेसन बाटो थाहा छैन है?
हाँ,
बाटो थाहा छैन? सर्टकट?
हिंदी, नेपाली, हाँ हिंदी।
ओ हिंदी, ओ आपको मालूम है शॉर्टकट?
शॉर्टकट तो मेरे को मालूम नहीं।
आप इंडियन है? ओ इंडिया कौन सा जगह?
हाँ, इंडियन है। हाँ,
कौन सा जगह इंडिया?
इंडिया और नेपाल,
हाँ इंडिया कौन सा जगह है?
केरला।
ओ केरला।
हाँ,
केरला लैंग्वेज में वो एक है ना मलयालम ना, उनने कादल कीड़ा क्या है उसका?
मलयालम, मलयालम। हाँ, वो तो तमिल है, तमिल है।
तमिल है। सापड़ा इल्ला
हाँ, तो आपको कैसे मालूम?
मालूम है थोड़ा थोड़ा। रेंडा मोनो ऐसे बोलता है ना।
ऐसे ही बोलते हैं। अभी लोग साउथ इंडिया से इधर आए और आपको बुक किया तो सरप्राइज हो जाएगा। ये सब आप मूवी से पढ़ा।
मैं मूवी से नहीं, मैं थोड़ा थोड़ा मालूम है मेरे को। केरलाको साथी हाम्रो ज्वाइँ, नेपाली ज्वाइँलाई लिएर म डोमेस्टिक एयरपोर्ट जाँदैछु होइन।
क्या नन्नी?
धन्यवाद बोलेगा त क्या बोलता है? नन्नी। Okay thank you.
Thank you.
कैसा लगा राइड?
अच्छा लगा, अच्छा लगा।
अच्छा लगा?
ठीक है, मिलते हैं।
Okay thank you.
All the best.
ल हाम्रो केरलाको, इन्डिया केरलाको मान्छे रहेछ, नेपाली हाम्रो चेली बिहे गरेछ, युएनमा काम गर्दो रहेछ। जे होस् 180को राइड थियो, 190 दिएर जानुभयो ज्वाइँ साहबले। मेरो फेरि पठाउको बल्ल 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 सेकेन्ड राइड आयो। अब यसको लोकेसन चाहिँ कहाँ हो त? हेलो, म यहाँनिर आइसकेँ लोकेसनमा। रातो रातो बाइक यहाँ ट्राफिकले अलिक यहाँ ट्राफिकले बस्न दिएन क्या, म अलिक अगाडि बस्छु ल। ट्राफिकले बस्न दिएन क्या, म अलिक अगाडि जाँदैछु। छिटो आउनु, ट्राफिकले सिटी फुकिरहेछ क्या।
भयो किशोरलाई
अँ ट्राफिकले सिटी फुकिरहेछ क्या, त्यही भएर त्यहाँ दिँदैन।
किशोरलाई थाहा पाउनु भयो।
अँ त्यहाँनिर ट्राफिकले दिँदैन क्या बस्न।
त्यो सिजी अफिस छ नि।
अँ म जाउँ न म्याप हेर्दै। ल ए साथी च्यानल भन्नुभएको थिएन?
ए हजुर,
च्यानल तपाईँलाई म देखाइदिइहाल्छु। मेरो त छैन, भर्खर सुरुवाती हो। ल मेरो एक सब्सक्राइबर पनि बढ्छ।
कसको फोटो खिचिरहेको छ? ए हो त।
ए यो छैन, खासै धेरै छैन, भर्खर भर्खर सुरु हो। खै त फोकसै गरेन त। यो टल्केर टल्केर तपाईँको।
हस् ल धन्यवाद।
ल हुन्छ, thank you. ओके ल र भाइको पनि सकियो सानेपाको ट्रिप। लोकेसन चाहिँ आइपुग्यो जस्तो लाग्यो। कहाँ हुनुहुन्छ त हाम्रो सरजी?
तपाईँ कहाँ बस्नु?
म यहीँ अगाडि थिएँ।
त्यहाँ जानुभयो?
हजुर, लोकेसन त्यो देखाएको थिएँ कि
म यता हुँदैन, यता
हामी जानुपर्ने त शान्तिनगर।
हामी शान्तिनगर है, बानेश्वर हुँदै यसो गरौँ भाइ, बानेश्वर हुँदै जाउँ होइन।
हजुर हुन्छ,
मलाई त्यो बिसी बजार कोड
त्यही त ई सेवा कि अर्को फोन पे?
तपाईँलाई जुनमा गरे पनि हुन्छ।
त्यसो भए तपाईँलाई म के दिउँ त?
मलाई कुनै ब्याङ्कको या कसैको क्युआर कोड देखाइदियो
ब्याङ्कै दिन्छु। 118 रहेछ।
फेरि चस्मा लाउनुपर्छ के गर्ने?
पठाउको राइड लागेको छ मेरो होइन। कता गयो पठाउ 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 पठाउ। अलिक साइडमा लगाएर कुरा गर्नुपर्छ। हजुर हुन्छ। कताबाट हामीलाई सजिलो हुन्छ बाटो? त्यहाँबाट जाँदा हुन्छ?
हुन्छ, यहाँबाट सिधा जाने।
तपाईँलाई थाहा छ नि बाटो?
मेन रोडमाबाट जानु अनि उताबाट माथि।
ए हुन्छ, ल हुन्छ।
सम्हाल्नुहुन्छ एकछिन त।
ए चढ्नु चढ्नु हल्का छ।
ल भाइ, राइटमा त जानु, अलि अगाडि।
हजुर राइटमा कहाँनिर भन्नु ल?
ल
राइट साइड जानुपर्छ उता?
हजुर, यहाँ गेट छ नि उता तलको, उता नै गर्नु। उता गाडी जान्छ नि।
पर्ख्नु है, गेट गाडी गएको ठाउँमा। ए ल, गेट उता छिर्नुपर्छ भित्र।
होइन, नजिकै।
ल यहाँ राख्दा हुन्छ। ल आइया हो, ल ल उत्रिनु। पर्ख्नु है, म हेर्छु ल। तपाईँको कति भयो भने 126। आमामा कत्रो ठुलो पैसा यो। किन हेर्छु ल म छ कि। ए 126 भनेपछि 100 200 300 300 पक्र 40 ए 50 अनि 200 300 400 500।
भयो।
अँ मलाई नै कन्फ्युज गराइदियो दिदीले। अब म पठाउ पनि बसिनँ, इनड्राइभमा बस्छु। इनड्राइभमा बसेर इनड्राइभको पायो भने म जान्छु, नत्र जाँदिनँ, नत्र खाना खान जान्छु। अब म तिनचुलीको आएछ रिक्वेस्ट एक्सेप्ट गरेको, सस्तोमा परिएछ त, यादै गरिएन यार। जम्मा 65 रुपियाँको रहेछ, थट माटक्ने। यसरी त नि 65 रुपियाँको रिक्वेस्ट एक्सेप्ट गर्दै यति टाढो टाढो हिँड्यो भने त नि खतम भइगयो नि। तर यो मिस्टेकले भएको, ठ्याक्क थिचेको मैले नै हेरिनँ, झ्याप्पै थिचिहालेछ क्या, त्यो भएर हो, मिस्टेकले थिचिएर हो, केही छैन। तपाईँ हो?
तपाईँ किशोर भगवान्।
हजुर, म त ऊ माथि थिएँ त, रिक्वेस्ट एक्सेप्ट भइहाल्छ नि, म थाहै नपाइकन हेर्दै थिएँ।
Head north on Sano Tuzo Marg toward Boudhanath Sadak, Chabilbota Jorpati Sadak.
ल इनड्राइभको यो राइड पनि कम्प्लिट। आइया यी सेवा छ।
टल्किन्छ होला कहाँको छ ए भइसक्यो होइन। ल
धन्यवाद।
ओके ओके ओके।
ट्याक्क पठाउमा आयो, म चाहिँ रुममा बसिरहेको छु होइन। अब रिक्वेस्ट आयो, अब म यहाँ फोन गरेर निस्किन्छु। यो चाहिँ अब मेरो यो चाहिँ मेरो के भने ठ्याक्कै खाना खाए पछाडिको।
अब निस्किएँ, गुरुङनी बहिनी रहेछन् रोइचिन। पुलिस बिट अगाडि भनेपछि यतैबाट जाउँ न होइन।
You are on the fastest route despite some traffic. You should reach your destination by 1:02.
ल कुदेर आएर उठाएर पनि हिँडिसकेँ म।
Right onto Chowk.
new रोडको लगभग 200 भनौँ न 184 को राइड छ। अब उता गएर भेटौँ।
फोन पे हुन्छ होइन तपाईँको?
फोन पे हुन्छ? केमा गर्नुहुन्छ?
हजुर
केमा फोन पे मोबाइल ब्याङ्किङमा गर्नुहुन्छ कि ई सेवा?
स्क्यानर छ भने नि।
तपाईँ जानुपर्ने ठाउँ चाहिँ के ठाउँ भन्नु त, म यहाँ सोधिदिन्छु यिनीहरूलाई।
न्यु रोड यहाँ मेरो साथी नै आउँदैछ, त्यही भएर यहाँ गेटमै आउनु।
ए न्यु रोड छिर्ने गेट चाहिँ यही हो होइन? गेट चाहिँ अर्को चाहिँ उतापट्टि चाहिँ गेट छैन, पुल चाहिँ छ पर।
हजुर 155 नै लगाइदियो ल।
ए हुन्छ, म्यासेज मेरो ढिलो आउँछ। हवस् हुन्छ। बिचराहरू भाग्छ यहाँ नगर पुलिसले लखेटेर उभिने मान्छेहरूलाई, व्यापारीहरूलाई यताबाट उता लखेट्छ, उताबाट यता लखेट्छ। बिचरा एकजना दिदी उहाँ कुनामा लुकिसक्नु भयो यहाँबाट झोला बोकेर। उताबाट यता आएको, फेरि यताबाट। यो दिदीलाई पनि गाह्रो छ, उताबाट यता आएको थियो, गाडी बोकेर भाग्नै लाग्यो यहाँबाट। अब गाह्रो छ, गाडी हेलिकप्टर बोकेर फेरि अब कता हो, गाह्रो छ गाह्रो छ। धन्न बाइकलाई चाहिँ केही भन्दैन रहेछ मात्रै। सानो ठिमीको अर्को राइड आएको छ, यो चाहिँ अफलाइन हो। एकजना भाइले जाउँ जाउँ भन्दैछ, गइदिने हो। को जानुहुने? ए तपाईँ पनि जाने हो उतै? ए यहाँसम्म ल्याइदिएको होइन चट्ट लगनखेलदेखि। यो के हो यो ठिमी चाहिँ ठिमी हो, तर कहाँ हो थाहा भएन यो मलाई। जे होस् 200 रुपियाँको राइड।
ऊ त्यहाँबाट टन्ने मान्छे पाउँथ्यो, सानोतिनो ऊ त्यहाँ पर्छ नि त तल, अब त्यहाँ तल पर्थ्यो।
अँ
अनि म यहीँनिर रोकेँ। अहिले त यहाँबाट त कति 10 मिनट जानुपर्छ क्या अझै।
ठिकै छ
अनि यहाँ चटपटी खाने पनि ढिला हुन्छ नि त अझ रोक्दा रोक्दा पनि।
ठिकै छ। अब म यसो हेर्ने, बालकोटको आइरहेछ, बालकोटको के लिनु अहिले, नलिने उताको। म जाने कपन के बालकोटको लिइराख्नु होइन। ल लु यसो खोटाङे खोटाङे रहेछ यार, खोटाङेले त हान्नु पर्ने सब्सक्राइब त्यही माथि।
गरिदिइहाल्छु नि, भन्नु न।
ल यही हो। ओहो बढेछ आज मेरो फेरि 66 पुगेछ,
You are right sir.
66 पुगेछ। सिरुटा जान कति भाडा लाग्छ यहाँबाट फेरि?
20 रुपियाँ हो गाडीमा।
20 रुपियाँ हो छ त भाडा?
हजुर छ।
ए अघि ढाँटेर छ भाइले।
होइन, भाडा 20 रुपियाँ त छ नि। अनि तपाईँको चाहिँ के छ?
सब्सक्राइब ठोकौँ है त।
नपत्ता हेर्नु न, कौशल टारदेखिको सानो ठिमी आर्मी ब्यारेक भन्नु त ठ्याक्कै सत्ता त्यहाँ।
हो ल ठिक छ ठिक छ, सब्सक्राइब ठोकौँ है गएर। यो भाइले डुबाउनु रहेछ। लोकन्थली जानुपर्ने भयो, यही रोडको सिधा जाने हो म। यही गल्लीको लखर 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 लौरी ठ्याक यसै जाने हो। ल म अब ठ्याक्कै गएर रिसिभ गर्छु। यो हो नि त म्याप हेराइ, अनि माटोक नै अस्तिसम्म म उल्टो त्यो एकपट्टि मात्रै देखाउन लागेको रहेछु नि, कहाँबाट हुन्छ त?
Then slight left.
अब चाहिँ जता जता गयो त्यता त्यता देखाउँदो रहेछ नि, थुक्क माटोक नै थाहा नपाएपछि के लाग्छ। हस् हुन्छ। ओ सुटले त मलाई त घाटा लगाइदियो त नि।
163 उठाएछ, 150 दिएर सुई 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 भित्र छिरिदियो अब। यस्तो यस्तो कस्टमर आउँछन्। म पैसा पक्रेर यता बिलै नहेरिकन 63 भनेपछि 10 रुपियाँ 13 रुपियाँ घाटा लगाइदियो। सुडी निकाएको रहेनछिन्, मलाई 13 रुपियाँ घाटा लगाएर गइन्। यस्तो यस्तो पनि हुन्छन् कस्टमर, के गर्नु। मुखले राम्रो बोलिदिने, पैसो कम्ती दिइदिने। 163 उठेछ, 150 दिएर सुई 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 हिँड्दै राखेको। म यहाँ बिल हेर्दै थिएँ, के भन्नु अब, के भएछ?
के हुनु एक्सिडेन्ट।
ए नि केले हानिदिएको कि आफै?
बुलेटले हानिदियो अरे।
ए बुलेटले हानेर बाइक चाहिँ भागो?
हेलमेट लगाएको थिएन अरे।
ए
यतैतिर केटाहरू होला नि, स्पिड ल्यायो।
भर्खरै हो?
भर्खर अलि अगाडि
ए
5:30 बजी पछाडि भने कति बज्यो अहिले?
अहिले 6 बज्नु लाग्यो।
आधी घन्टा जति लगभग हुन लागेको छ।
ए
आधी घन्टा जति लाग्यो। 6 बज्यो।
6 बज्नै लाग्यो, 53 भयो। बिजोग छ हौ।
त नभागेको भए चाहिँ हुन्थ्यो क्या।
नम्बर सम्बर थाहा होला नि त कि?
भाग्यो, हेलमेट लगाएन, केही पनि छैन, भाग्यो अरे भने बुलेट बाइक रे।
ए सिसिटिभी रहेछ नि, क्यामेरा रहेछ नि त यहाँ त। क्यामेराले त उताबाट आउँदा त भेटायो होला नि त।
त्यता त पायो भने त ल छोराको हो, छोराको पिछाडि फर्किँदै थियो, हानेर बागेछ है त्यो।
तपाईँको? तपाईँको? ए मान्छे के साह्रै भयो कि?
होइन, यो खुट्टामा हानेर खुट्टा चाहिँ फ्र्याक्चर भएछ।
ए
त्यसलाई पनि डर घाइते भयो, त्यो पनि।
त्यो पनि कहाँ स्पिडमा आएको घाइते त भइहाल्छ नि।
त्यो नि घाइते भयो, त्यो डरले हिँड्यो।
यहाँ पनि त्यो लडेर
अगाडि नम्बर प्लेट उडाएछ, एउटा लुकिङ ग्लास गएछ, गियर लिभर पनि भाँचेछ। गाह्रो छ गाह्रो छ।
यहीँ।
बुलेटले हानिदियो अरे, बुलेटले हानेर भाग्यो।
अरूले हानेर भागेको बाइक थियो कि बुलेट थियो?
बुलेटले बुलेट बुलेट बुलेटले हानेर भाग्यो भन्छ।
मान्छेले केही भएन नि।
खुट्टामा चोट लागेको छ अरे। म पनि भर्खर आइपुगेको। अहिले चाहिँ म ठ्याक्कै राम मन्दिर गएर आएको होइन। राम मन्दिर जाँदाखेरि मलाई 1 2 3 200 दिनुभएको थियो। मैले 200 चाहिँ लिएन, किनकि अब नजिकैको मान्छे के भन्छ धेरै लिनु हुँदैन, दियो भन्दैमा। 200 दिएकोमा मैले 50 चाहिँ फिर्तै गरिदिएँ। 150 चाहिँ लानु कि लानु भनेर जबरजस्ती गरेर दियो। अझ चिया खाउँ भन्दै थियो बुढा मान्छेले, कहाँ चिया खानु अब काम गर्ने मान्छे, त्यही भएर सबैको लागि पैसा उस्तै हो, दियो भन्दैमा धेरै पनि लिइहाल्नु हुँदैन। त्यही भएर मैले चाहिँ 150 मात्रै लिएँ, जबरजस्ती त्यो पनि। तपाईँ हो? तपाईँको लोकेसन हेर्नु न यहाँ कहाँ देखाएको छ।
यो त तल देखाउँदो रहेछ क्या।
त्यही भएर म तल घुमेको घुमेको छु, घुमेको घुमेँ। यहाँ लोकेसन अब लोकेसन लगाएर गएको तल देखाइरहेछ, त्यही भएर म घुमेँ तल, नत्र म यता आइहाल्थेँ नि। राम मन्दिर जाने बाटो अघि म भर्खर राम मन्दिरै गएर आएको, त्यसपछि तल राम मन्दिर गएर आएँ तल, अनि आकाशधारामा बस्दाखेरि रिक्वेस्ट आएको हो कि। त्यही त म चाहिँ भन्छु उता घुमेको घुमै गर्छु। हैट।
तल उहाँ देखाउँछ लोकेसन।
अँ, त्यो तल देखाउँदो रहेछ।
हुन्छ, यहाँको मान्छे लोकेसन तल देखाएपछि कसरी पत्ता लाग्छ? यो म चाहिँ कहाँ जानुभयो भन्छु, हेर्छु। यो लोकेसनले लास्टै दुःख दिन्छ क्या। जे होस् ठमेल पुग्नु पर्दैन, कहिलेकाहीँ त बौद्धमा पनि देखिन्छ जोडीहरू। आज त जोडी जोडीमा देखिरहेको छु। यो ठिक हुन्छ नि बाइक त पठाउ गर्नलाई। कति दिन्छ यसले? 125 होइन, 125। यसको आवाज चाहिँ खतरा लाग्छ मलाई। त्यो हेरिदिउँ न एकचोटि होइन, 125 cc TVS Raider. ओ खतरा बब्बाल आवाज आउँदो रहेछ त यसको त। आवाज चाहिँ बब्बाल रहेछ रेडर। बाइक सानो, आवाज चाहिँ बब्बाल। 82 रुपियाँको राइडमा अहिले झ्याम्मै 8 रुपियाँ मात्रै पाउँछु मैले। यतै हो? ए ल, 8 रुपियाँ 54 पैसा रहेछ तपाईँको। आजको दिनभरिको कमाइ चाहिँ कति छ भने पठाउ कता गयो, यहाँ रहेछ। आज चाहिँ ब्याट्री सकेर देखाउन पाइएन होइन, बाटोमा यहाँ रुममा आएर गर्दैछु। पठाउमा यो ट्याक्स काटेर, पठाउको कमिसन काटेर 1194 रुपियाँ। यो अहिले स्क्रिनसट पनि हालिदिन्छु। कति 11वटामा मैले 10वटा पुरा गरेँ भनेपछि मैले कति पर्सेन्ट भनेपछि मैले 10 1194 यो भयो। अनि इनड्राइभमा कति छ भने पठाएको चाहिँ र यसको ट्याक्स सबै काटेर हुन्छ। यसको चाहिँ 54 रुपियाँ इनड्राइभलाई तिरेको छु मैले, तिरेर 487 रुपियाँ यसको भयो। 487 रुपियाँ कता गयो, 487। यो चाहिँ टोटल कमाएको अनलाइनको, अफलाइन पनि छ। अनि यो चाहिँ ट्याक्स स्याक्स काटेर हो। त्यो यहाँ चाहिँ मसँग भएको पैसा चाहिँ फुल हुन्छ है, त्यो ट्याक्स नकाटेको, उनीहरूको कमिसन नकाटेको। 5, 10, 15, 16, 17, 18, 19, 20, 50, 60, 70, 80, 2080 रुपियाँ यो भयो टोटल। यति चाहिँ अनलाइनमा देखिएको हो, तर मसँग क्यास चाहिँ 2080 यो भयो। अनि यहाँ अनलाइन पे भएको छ। अनलाइन पे भनेपछि सिद्धार्थमा भएको छ। एउटा 120, एउटा 155, 120 प्लस 155 2355। अनि ई सेवामा छ, कता हो ई सेवा? ई सेवामा छ 70 र 214। यो स्क्रिनसट पनि हालिदिन्छु। 70 प्लस 214, 70 प्लस 214 होइन, गर्दा टोटल 2639 रुपियाँ। अफलाइन सफलाइन सबै गरेर यसमा माइनस गर्दाखेरि ड्राइभलाई कति तिर्यो भनेपछि माइनस गर्नुपर्छ 54 रुपियाँ। टोटल कति बच्यो है त, माइनस 54 रुपियाँ इनड्राइभलाई तिर्यो। पठाउलाई मैले कति तिरेँ भने 184 माइनस 184 पठाउलाई तिरेँ भनेपछि 2401 रुपियाँ आजको कमाइ। त्यसमा अब तेल गयो होला लगभग त्यही हो 400देखि 500को तेल गयो होला, माइनस 500 नै राखौँ होइन, धेरै नै राखौँ न। हिजै हालेको 1000को तेल हिजो पनि चलाएँ, आज पनि चलाएँ, भोलि पनि चल्छ। 500 त खाएको छैन, 500 राख्दाखेरि पनि 1900 भयो। त्यसमा अब सर्भिसिङको लागि महिना दिनको 50 रुपियाँ छुट्याए पनि एक महिनाको लागि पुग्छ भन्ने मेरो विचार हो। एक महिना सर्भिसिङ चल्ला नि भन्ने हिसाबले हो। त्यही हो। अब यति चाहिँ कमाइयो 1901 रुपियाँ है त आजको।